मिनासान कोन्निचिवा, Routine of Japanese Language YouTube च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामी अन्तर्वार्तामा सोधिने प्रश्नहरू, सम्भावित क्वेसनहरूको बारेमा डिस्कस गर्छौँ। जापानको इन्टरभ्यू होस् या एम्बेसी इन्टरभ्यू होस्, यो दुवैको लागि उत्तिकै महत्त्वपूर्ण रहेको छ। र हामी अन्तर्वार्ताको क्वेसनमा जानुभन्दा अगाडि हामीले डब्लुएच क्वेसनहरू जान्नुपर्ने हुन्छ। यसलाई जान्यौँ भने हामी सजिलै क्वेसन बुझ्न सकिन्छ। सो यसमा रहेको छ एट फर्स्ट नान अथवा नानी, यसको मिनिङ हुन्छ वाट, दोरे which कुन, दोको दोचिरा वेयर कहाँ, इचु कहिले when, दो दोन्ना कसरी कस्तो हाउ, दौसिते नाजे किन, दारे दोनाता हु भन्ने मिनिङ लाग्छ। त्यसपछि रहेको छ एकदमै प्रयोग हुने ओसियते कुदासाई भन्ने। ओसियते कुदासाईको मिनिङ भन्नुहोस् भन्ने हुन्छ, सिकाउनुहोस् भन्ने हुन्छ। यी कुरा कति पैसाको कुरा गर्नु पर्यो भने यी कुरा गरिन्छ। त्यसपछि वाकारिमास बुझ्छु, वाकारिमासेन बुझ्दिनँ। बुझ्नुहुन्छ भने वाकारिमास भन्न सक्नुहुन्छ र बुझ्नुहुन्न भने वाकारिमासेनको प्रयोग गर्न सकिन्छ। त्यसपछि रहेको छ सुमिमासेन मोइचिदो ओनेगाइसिमास, सुमिमासेन मोइचिदो ओनेगाइसिमास। यसको मिनिङ हुन्छ कृपया एकपटक फेरि भन्नुहोस्। सुमिमासेन भनेको कृपया, मोइचिदो भनेको एकपटक र ओनेगाइसिमास भनेको फेरि भन्नुहोस्, भन्नुहोस् भन्ने मिनिङ लाग्छ। त्यसपछि अगाडि बढौँ। इन्टरभ्यूमा सुरु गर्नुभन्दा अगाडि इन्टरभ्युअरले के भन्छ त? इन्टरभ्यूलाई मेन्सेचु भन्छ भने मेन्सेचु अब सुरु गरौँ भन्नु पर्यो भने, इन्टरभ्यू सुरु गरौँ भन्नु पर्यो भने मेन्सेचु हाजिमेमास भन्छ। हाजिमेमास भनेको सुरु गर्छु भन्ने मिनिङ लाग्छ। त्यसपछि सबैभन्दा प्रोबाबल क्वेसन भनेको हामीलाई सुरुमा जिको सेउखायो ओनेगाइसिमास, जिको सेउखायो ओनेगाइसिमास रहेको छ। जिको सेउखायो ओनेगाइसिमासको मिनिङ सेल्फ इन्ट्रोडक्सन प्लिज भन्ने हुन्छ। जिको सेउखाइ भनेको सेल्फ इन्ट्रोडक्सन र ओनेगाइसिमासले चाहिँ प्लिज अथवा पोलाइट फर्म हो, यो प्लिजको अर्थ दिन्छ। अथवा यो नसोधेर हामीलाई जिबुन्नी चुइते ओसेत्ते कुदासाई भनेर पनि भन्न सक्छ। जिबुन्नी चुइते ओसेत्ते कुदासाई भनेको आफ्नो बारेमा बताउनुहोस् भन्ने हुन्छ। त्यसपछि हामीले यसलाई कसरी आन्सर गर्न सकिन्छ त? हाम्रो परिचयलाई सुरुमा हामीले हाजिमे मासिते भन्नुपर्ने हुन्छ। नाइस टु मिट you भन्ने मिनिङ लाग्छ। त्यसपछि आफ्नो नाम, त्यसपछि उमेर, त्यसपछि हाम्रो नागरिक कहाँको हो, त्यसपछि हाम्रो प्रोफेसन, त्यसपछि हाम्रो हबी सिउमी भन्न सकिन्छ र लास्टमा हामीले दोजो योरोसिकु ओनेगाइसिमास भनेर भन्छौँ। यसलाई यसरी भन्न सकिन्छ, हाजिमे मासिते वातासिनो नमायामा डट देश। यहाँनिर पहिला थर भन्नुहोला, त्यसपछि आफ्नो नाम भन्नुहोला र लास्टमा देश भनिन्छ। मेरो नाम चाहिँ डट डट हो भनेर भन्न सकिन्छ। वातासिवा डट डट साई देश, साई भनेको उमेर, कति उमेरको हुनुहुन्छ त्यही अनुसार भन्नुहोला। जस्तो कि म चाहिँ 26 वर्षको भएँ भन्नको लागि वातासिवा निजिउ रोकुसाई देश भनेर भन्न सकिन्छ। वातासिवा नेपारुजिन देश, म चाहिँ नेपाली नागरिक हो, नेपालको सिटिजन हो भन्न सकिन्छ। त्यसपछि वातासिवा निहङ्गो नो गाक्कुसे देश, म चाहिँ जापानिज ल्याङ्ग्वेजको विद्यार्थी हो। निहङ्गो भनेको जापानिज ल्याङ्ग्वेज अनि गाक्कुसे भनेको student, I am a student of Japanese language भनेर भन्न सकिन्छ। त्यसपछि स्युमी वा दान्सो सुरुकोतो देश, गर्ल्स हुनुहुन्छ भने स्युमी वा दान्सो सुरुकोतो देश भन्न सक्नुहुन्छ। मेरो हबी चाहिँ डान्स गर्नु हो भनेर भन्न सकिन्छ भने यदि बोइज हुनुहुन्छ भने, केटा हुनुहुन्छ भने स्युमी वा साक्काओ सुरुकोतो देश भनेर भन्न सक्नुहुन्छ। मेरो हबी चाहिँ फुटबल खेल्नु हो भनेर भन्न सकिन्छ। त्यसपछि दोजो योरोसिकु ओनेगाइसिमास भनेर हामी इन्ट्रोडक्सनलाई छट्याउन सकिन्छ। दोजो योरोसिकु ओनेगाइसिमासको मिनिङ चाहिँ प्लिज टु मिट you अर्थात् भेटेर खुसी लाग्यो भन्ने हुन्छ। त्यसपछि रहेको छ यसरी सोधेन भने हामीलाई एक एक गरी सोध्न सक्छ। यहाँनिर रहेको छ ओनामायवा नान्देशका, ओनामायवा नान्देशका भनेको तपाईँको नाम के हो, अथवा आनातानो नमायवा नान्देशका, अथवा नमायो ओसेत्ते कुदासाई भनेर पनि भन्न सक्छ। यसरी भन्न पनि सक्छ। त्यसपछि हामीले एन्सरमा भन्न सकिन्छ वातासिनो नमायमा डट डट देश, डट डटको ठाउँमा तपाईँको थर राख्नुहोस् र नाम राख्नुहोस्। त्यसपछि नान्साई देशका, नान्साई भनेको उमेर सोधेको हो अथवा यसलाई चाहिँ ओएकुचु देशका भनेर पनि सोध्न सक्छ। नेनरेई ओ ओसेत्ते कुदासाई पनि भन्न सक्छ। यो सबैको मिनिङ चाहिँ तपाईँको उमेर कति भयो भनेर भन्ने मिनिङ लाग्छ। त्यसपछि हामीले वातासिवा डट डट साई देश भनेर आफ्नो उमेर बताउन सकिन्छ। यहाँनिर आफ्नो उमेर राख्नु होला। यहाँनिर मैले 26 राखेको छु। सो वातासिवा डट डट साई देश गरेर आफ्नो उमेर बताउन सक्नुहुन्छ।
त्यसपछि रहेको छ सेनेन गाप्पी। सेनेन गाप्पी भनेको डेट अफ बर्थ। सेनेन गाप्पी हो इचु देशका, इचु भनेको कहिले हो, डेट अफ बर्थ कति हो अथवा कहिले हो भनेर सोध्न सक्छ। इचु उमारे मासिताका, इचु उमारे मासिताका भनेको पनि डेट अफ बर्थ हो भने तान्जेबी वा इचु देशका अथवा बर्थडे कहिले हो भनेर भन्न सक्छ। यसको लागि हामी आफ्नो फुल डेट अफ बर्थ भन्न सकिन्छ। अब यहाँ मध्येबाट तिनटै मध्ये एउटा जुनसुकै सोधे पनि हामीले यसमा चाहिँ आफ्नो फुल डेट बतायौँ भने उसले चाहिँ अरू क्वेसन गर्न पाउँदैन। जस्तो कि मेरो डेट अफ बर्थ 2001 1को महिना 20 गते हो भने निसेन नेन, निसेन नेन, नेनको अर्थ चाहिँ इयर हुन्छ। त्यसपछि इचिगाचु, इचिगाचु भनेको जनवरी 1को महिना, अनि हाताची देश, हाताची भनेको 20 गते 20 तारिक भन्ने हुन्छ। अब यसलाई कसरी भन्न सकिन्छ त निसेन नेन इचिगाचु हाताची देश भनेर आफ्नो डेट अफ बर्थ बताउन सकिन्छ। त्यसपछि 1995 डिसेम्बर 24 रहेको छ भने सेन क्यु ह्याकु क्यु जिउ गो नेन, त्यसपछि जिउनी गाचु निजिउ योक्खा देश भनेर हामी यसरी भन्न सकिन्छ। त्यसपछि 4 नम्बरमा हामीलाई सोध्न सक्छ सिउमी वा नान्देशका, सिउमी भनेको हबी। अब हबीलाई कसरी बताउन सकिन्छ त सिउमी वा दान्सो सुरुकोतो देश अथवा बोइज हुनुहुन्छ भने साक्काओ सुरुकोतो देश भनेर भन्न सक्नुहुन्छ। त्यसपछि रहेको छ हाम्रो गोखाजोकुवा नानिन देशका, अब परिवारको बारेमा पनि सोध्न सक्छ। सो परिवार कतिजना हुनुहुन्छ भन्ने मिनिङ लाग्छ। गोखाजोकु भनेको परिवार, नान भनेको कति, निन भनेको जना, परिवार कतिजना हुनुहुन्छ भनेर सोध्न सक्छ। अब 3 जना हुनुहुन्छ भने सानिन देश, 4 जना हुनुहुन्छ भने योनिन देश भनेर भन्न सक्नुहुन्छ। त्यसपछि त्यही क्वेसनलाई दोहोऱ्याउन सक्छ, दारे तो दारेगा इमासका भनेर भन्न सक्छ। को को हुनुहुन्छ, 4 जना हुनुहुन्छ भन्नुभयो, तर को को हुनुहुन्छ त रेउसिन तो वातासी देश, प्यारेन्ट्स र म छु भनेर भन्न सकिन्छ। रेउसिन भनेको प्यारेन्ट्स अथवा यसलाई चाहिँ हामी चिचितो हातो वातासी देश भनेर भन्न सकिन्छ। आमा बुवा र म छु भनेर भन्न सकिन्छ। त्यसपछि सोध्न सक्ने सम्भावना रहेको क्वेसन छ सुपन्सा अथवा चाहिँ होस्योनिन, होस्योनिन सुपन्सा भनेको स्पोन्सर अथवा ग्यारेन्टर को हो भनेर सोध्न सक्छ। दारे देशका को हुनुहुन्छ भनेर सोध्न सक्छ। यदि मम्मी हुनुहुन्छ भने हाहा देश भनेर भन्न सकिन्छ, बुवा हुनुहुन्छ भने चिची देश भनेर आन्सर गर्न सक्नुहुन्छ। त्यसपछि ओतो सानो सिगोतो वा नान देशका, सिगोतो भनेको काम, जब, बुवाको काम के हो भनेर सोध्न सक्छ। नोग्यो देश भनेर भन्न सकिन्छ, कृषि हो भनेर भन्न सकिन्छ, अथवा बिजनेसम्यान हुनुहुन्छ भने बिजनेसम्यान देश भनेर भन्न सकिन्छ। जुन चाहिँ तपाईँले डकुमेन्ट बनाउँदाखेरि भर्नु भएको हुन्छ त्यही अनुसार यो चाहिँ बताउनु पर्ने हुन्छ। त्यसपछि ओत्तो सानो नमायामा नान देशका बुवाको नाम के हो भनेर सोध्न सक्छ। अब तपाईँको बुवाको नाम जे हुन्छ त्यसमा चाहिँ बुवाको थर र नाम थपेर तपाईँले लास्टमा देश भनेर भन्न सक्नुहुन्छ। ओतो सानवा नान्साई देशका बुवा कति वर्षको हुनुहुन्छ भनेर सोध्न सक्छ। सो यसमा चाहिँ डट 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 साई देश लगाउन सक्नुहुन्छ। अब कति वर्षको हुनुहुन्छ, जस्तो कि 45 वर्षको हुनुहुन्छ भने योनज्यू गोसाई देश भनेर भन्न सक्नुहुन्छ। 50 वर्षको हुनुहुन्छ भने गोज्यू साई देश भनेर भन्न सक्नुहुन्छ। 55 वर्षको हुनुहुन्छ भने गोज्यू गोसाई देश भनेर आन्सर गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ ओतो सानो नेन्स्यु वा इकुरा देशका, इकुरा भनेको how much कति भन्ने मिनिङ लाग्छ भने निन्स्यु भनेको आम्दानी, एक वर्षमा कति आम्दानी गर्नुहुन्छ भन्ने मिनिङ लाग्छ। सो यहाँनिर मैले इक्जाम्पलको रूपमा लिएको छु 23,50,000 लेखेको छु। सो यसलाई यसरी भन्न सकिन्छ निज्यू सान मान गोज्यू मान एन देश भनेर भन्न सकिन्छ। 23,50,000 रहेको छ भनेर भन्न सकिन्छ भने इमा बेन्क्यो सितेरु निहङ्गनो गाक्को नो नामायमा नान देशका भनेर पनि क्वेसन गर्न सकिन्छ। अहिले अध्ययन गर्दै गरेको जापानिज स्कुलको नाम के हो भनेर भन्न सकिन्छ। सो यसलाई जुन जापानिज ल्याङ्ग्वेज स्कुलमा पढ्दै हुनुहुन्छ त्यो ल्याङ्ग्वेज स्कुलको नाम भन्न सक्नुहुन्छ। इङ्ग्लिसमा छ भने इङ्ग्लिसमा भन्दा हुन्छ। इक्जाम्पलको लागि लिएको छु मैले एजुकेयर प्लानेट एजुकेसन देश भनेर भन्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँले पढ्ने अध्ययन गर्ने संस्थाको नाम र लास्टमा देश लगाएर चाहिँ यहाँनिर तपाईँले यसको आन्सर गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ निहोङ्गो वा इचुखारा हाजिमेमासिता अथवा बेन्क्यो सिमासिता भन्ने क्वेसन सोध्न सक्छ। यसको अर्थ हुन्छ कहिलेबाट जापानिज भाषा अध्ययन गर्दै हुनुहुन्छ।
अब हामीले यहाँनिर आन्सर दिन सकिन्छ निखा गेचु माए खारा बेन्क्यो सीमासिता 2 महिना अगाडिबाट अध्ययन गर्दैछु भन्ने आन्सर दिन सकिन्छ भने 3 महिनाबाट अगाडिबाट अध्ययन गर्दै हुनुहुन्छ भने साङ्खा गेचु माए खारा भन्ने राख्न सक्नुहुन्छ र 6 महिनाबाट अगाडिबाट निहोङ्गो पढ्दै हुनुहुन्छ भने रोक्खा गेचु गुराई माए खारा निहोङ्गो बेन्क्यो सीमासिता भनेर भन्न सक्नुहुन्छ। त्यसपछि यसैमा अर्को तरिकाले सोध्न सक्छ, निहोङ्गो वा दोनो कुराई अथवा दोनो गुराई बेन्क्यो सीमासिताका निहोङ्गो कति जति पढ्नु भएको छ, जापानिज ल्याङ्ग्वेज कति जति पढ्नु भएको छ भनेर सोध्न सक्छ। यसको लागि निखा गेचु गुराई बेन्क्यो सीमासिता 2 महिना जति अध्ययन गरेको छु, 3 महिना जति अध्ययन गरेको छु, 6 महिना जति अध्ययन गरेको छु भनेर भन्न सकिन्छ। त्यसपछि अर्को रहेको छ दाई नाङ्खा मादे बेन्क्यो सीमासिताका कति लेसन जति अध्ययन गर्नुभएको छ अथवा कति लेसनसम्म अध्ययन गर्नुभएको छ भनेर सोध्न सक्छ। यसमा हामीले आन्सर दिन सकिन्छ दाई जिउखा मादे बेन्क्यो सीमासिता 10 लेसन जति पढिसके भनेर हामी भन्न सकिन्छ। त्यसपछि रहेको छ निहोन नो नानीगा सुकी देशका जापानको के मनपर्छ, के पक्ष मनपर्छ भनेर सोध्न सक्छ। हामीले यसमा आन्सर गर्न सकिन्छ निहोन्जिन तो निहोन नो बुङ्खागा सुकी देश, जापानी नागरिक र कल्चर मनपर्छ। निहोन्जिन भनेको जापानी नागरिक, बुङ्खा भनेको कल्चर मनपर्छ भनेर आन्सर गर्न सकिन्छ। त्यसपछि रहेको छ सुकिना इरोवा नान्देशका तपाईलाई मनपर्ने कलर कुन हो, मनपर्ने कलर रङ कुन हो भनेर सोध्न सक्छ। यसमा अब आखाई देश अथवा रातो हो भने आखाई भन्न सक्नुहुन्छ, कालो हो भने कुरोई, हरियो हो भने मिदोरी भनेर भन्न सक्नुहुन्छ। त्यसपछि रहेको छ निहोङ्गो गाक्को ओवात्तारा अथवा ओवात्ते खारा नानियो सिमासका जापानिज भाषा स्कुल सकेपछि के गर्नुहुन्छ भन्ने आन्सर क्वेसन सोध्न सक्छ। सो यसको आन्सर हामी दिन सकिन्छ दाइगाकु नि हाइरेमास अथवा युनिभर्सिटी प्रवेश गर्छु भनेर भन्न सकिन्छ अथवा सेनमन गाक्को नि हाइरेमास भोकेसनल स्कुल प्रवेश गर्छु भनेर हामी यसको आन्सर दिन सकिन्छ। त्यसपछि रहेको छ दौसिते नाजे निहोन्ने इकिताई देशका। दौसिते नाजेको मिनिङ हुन्छ किन अथवा दौसिते नाजे मध्ये एउटा सोध्न सक्छ। नाजे निहोन्ने इकिताई देशका जापान किन जान चाहनुहुन्छ भन्ने प्रश्न गर्न सक्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ, यसलाई विशेष ध्यान दिनुहोला। यसमा हामीले भन्न सकिन्छ जापान मेरो सपनाको देश हो। यसलाई यसरी भन्न सकिन्छ निहोन वा वातासिनो युमेना कुनी देश, निहोन वा वातासिनो युमेना कुनी देश। युमेना भनेको ड्रिम कन्ट्री, कुनी भनेको कन्ट्री, युमेना भनेको ड्रिम कन्ट्री हो भनेर भन्न सकिन्छ। निहोन्जिन तो निहोन नो बुङ्खा गा सुकी देश, मलाई चाहिँ जापानी मान्छे र जापानिज कल्चर चाहिँ मनपर्छ। निहोन वा आजियानी आत्ते सेखाइनो इचिबान आन्जेना कुनी देश सोनातो निहोन दे बेन्क्यो सिमास बेन्क्यो सित्ते इमास भनेर भन्न सकिन्छ। यसमा चाहिँ यहाँनिर निहोन वा आजियानी आत्ते भनेको एसियन कन्ट्रीमध्ये सेखाइनो संसारकै सबैभन्दा, इचिबान भनेको सबैभन्दा, आन्जेना कुनी देश, आन्जेना भनेको सुरक्षित देश हो भनेर भन्न सकिन्छ। त्यही भएर म जापान गएर स्टडी गर्न चाहन्छु भन्ने आन्सर दिन सकिन्छ भने अर्को रहेको छ दाई नाङ्खा मादे बेन्क्यो सीमासित कति लेसन जति अध्ययन गरिसक्नुभयो भन्ने कुरा सोध्न सक्छ। दाई जिउखा मादे बेन्क्यो सीमासित अथवा लेसन 10 सम्म अध्ययन गरिसके भनेर भन्न सकिन्छ। त्यसपछि रहेको छ दाई गाक्कु वात्तारा नेपारुए इकी खारिमासका भनेको छ। युनिभर्सिटी सकेर नेपाल फर्किनुहुन्छ भन्ने मिनिङ लाग्छ भने। त्यसपछि रहेको छ नेपारुए खाइत्ते नानी ओ सिमासका रहेको छ। नेपाल फर्केर के गर्नुहुन्छ भन्ने क्वेसन पनि सोध्न सक्छ। सो हामीले यसको आन्सर भन्न सकिन्छ बिजनेस हो सिमास अथवा बिजनेस गर्छु भन्ने मिनिङ लाग्छ। त्यसपछि निहोङ्गो नो सिकेन हो चुकेत्ता कोतोगा आरिमासका भनिरहेको छ। जापानिज भाषाको परीक्षा दिनुभएको छ भन्ने मिनिङ लाग्छ। हाई आरिमास अथवा दिनुभएको छ भने हाई आरिमास भन्न सक्नुहुन्छ र दिनुभएको छैन भने इए आरिमासेनको प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ नानी ओ चुके मासिताका अथवा के को इक्जाम दिनुभएको छ भन्ने मिनिङ लाग्छ। सो N5 ओ चुके मासिता, N5 को दिनुभएको छ भने N5 ओ चुके मासिता भन्न सक्नुहुन्छ।
त्यसपछि तबाको सुइमासका चुरोट पिउनुहुन्छ भनेर सोध्न सक्छ। इए सुइमासेन, किनभने स्टुडेन्ट लाइफमा हामी चुरोट खाँदैनौँ, सो इए सुइमासेन भनेर भन्न सकिन्छ। त्यसपछि रहेको छ इरेजुमी। इरेजुमी भनेको टाट्टु, तात्तो आरिमासका अथवा हाइत्यमासका, टाट्टु छ कि छैन शरीरमा भन्ने क्वेसन सोध्न सक्छ। इए आरिमासेन, हाइत्यमासेन भनेर हामी यसको आन्सर दिन सकिन्छ। त्यसपछि रहेको छ किनौनो तेङ्की वा दौदेशिताका, हिजोको मौसम कस्तो थियो भनेर सोध्न सक्छ। यो कुराहरू चाहिँ जापानिज ल्याङ्ग्वेज टेस्ट गर्नको लागि सोधेको हो। अब घाम लागेको थियो भने हारे देशिता, अथवा पानी परेको थियो भने आमे देशिता र जाडो थियो भने सामुकात्ता देश भनेर हामी भन्न सकिन्छ, किनभने यो पास्ट फर्ममा हो, देशिताको प्रयोग गर्नुपर्छ। त्यसपछि रहेको छ आजको मौसम कस्तो छ, किनौनो तेङ्की वा दौ देशका। अब घाम लागेको छ भने हारे देश भन्न सकिन्छ, अब पानी परेको छ भने आमे देश भन्न सकिन्छ र जाडो छ भने सामुई देश भनेर भन्न सकिन्छ। त्यसपछि रहेको छ आशा केसा नानियो तायमासिताका, बिहान, आज बिहान के खानुभयो भन्ने मिनिङ भन्ने क्वेसन सोध्न सक्छ। सो यसको आन्सरमा हामी भन्न सकिन्छ ओच्या तो तमागो हो तायमासिता, चिया र अन्डा खाएँ भन्ने मिनिङ लाग्छ। ओच्या तो तमागो हो ताबेमासिता अथवा भात र तरकारी खानुभएको छ भने गोहान तो यासाई ओ ताबेमासिता भनेर हामी भन्न सकिन्छ। त्यसपछि रहेको छ किनौ वा नानियोबी देशका। किनौ भनेको आज, आज कुन बार हो भनेर, योबी भनेको बार, सो आज कुन बार हो भनेर क्वेसन सोध्न सक्छ। सो जुन बार हो त्यो बार भन्न सकिन्छ। आज सोमबार हो भने गेचुयोबी देश भनेर भन्न सकिन्छ। अब जुन बार हो त्यही अनुसार बताउनु होला। त्यसपछि रहेको छ किनौ वा नानियोबी देशका। किनौ भनेको हिजो, योबी भनेको बार, हिजो कुन बार थियो भनेर सोध्न सक्छ। अब हिजो निचियोबी थियो, निचियोबी देश भनेर भन्न सकिन्छ, आइतबार थियो भनेर भन्न सकिन्छ। त्यसपछि रहेको छ इमा नान्जी देशका। इमा नान्जी देशका कति बज्यो? अब जति बजे इन्टरभ्यू हुन्छ त्यही अनुसार तपाईँले भन्न सक्नुहुन्छ। 2 बजे इन्टरभ्यू भइरहेको छ भने निजी देश भन्न सक्नुहुन्छ। 1 बजे इन्टरभ्यू भइरहेको छ भने इचिजी देश भनेर भन्न सक्नुहुन्छ। अब कति बजे इन्टरभ्यू हुन्छ त्यही अनुसार भन्नुहोला। त्यसपछि केवा नान निची देशका भन्ने क्वेसन पनि सोध्न सक्छ। आज कति गते हो भन्ने सोध्न सक्छ। यसको लागि हामी फुचुखा, त्यसपछि चुइताची, फुचुखा, मिखा, योक्खा, इचुखा, मुइखा, नानोखा, योक्खा, त्यसपछि कोको नोखा, तोखा, जिउ इची निची, हाचुखा, त्यसपछि निज्यू इची निची र निज्यू योक्खा भन्ने जस्तो जुन चाहिँ हाम्रो रहेको छ त्यसलाई हामीले याद गर्नुपर्ने हुन्छ। अब 1 गते हो भने चुइताची भन्न सक्नुहुन्छ, 2 गते हो भने फुचुखा भनेर भन्न सक्नुहुन्छ, 3 गते हो भने मिखा, 4लाई योक्खा र 5लाई इचुखा भनेर भन्न सक्नुहुन्छ। त्यही अनुसार अब जुन जति गते पर्छ त्यही अनुसार भन्न सक्नुहुन्छ। त्यसपछि इन्टरभ्यू सकिन्छ भने के भन्छ त? मेन्सिचियो ओवारिमास भनेर भन्छ। इन्टरभ्यू सकियो, त्यसपछि हामीले के भन्नुपर्ने हुन्छ त? आरिगातो गोजाइमास भनेर भन्नुपर्ने हुन्छ। आजको लागि यति नै। यदि हाम्रो भिडियोमा फर्स्ट टाइम हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र साथीहरूलाई सेयर गर्नुहोला। Thank you so much.